सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले लगाएको कर तत्काल नहटाए सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशले निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको छ। बाँकी समाचार अबको क्रममा।
सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले लगाएको कर तत्काल नहटाए सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशले निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको छ। सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशले बुधबार प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल कर खारेज नगरे निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको हो। वन महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कल्पना भण्डारीको नेतृत्वमा गएको टोलीले लुम्बिनी प्रदेश मुख्यमन्त्री मन्त्रीपरिषद कार्यालयका कानुन सचिव रामजी दनाई र लुम्बिनी प्रदेशकै वन तथा वातावरण मन्त्रालयका सचिव मोहन काफ्लेलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल माग सम्बोधन नभएर निर्णायक आन्दोलनको चेतावनी दिएको हो। सरकारले विधेयक नै बनाएर विभिन्न शीर्षक कर लगाउन खोजेपछि वन महासंघ आन्दोलित हुन लागेको महासंघले जनाएको छ। वन महासंघले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्थाका कारण सामुदायिक वन संरक्षण र व्यवस्थापनमा गम्भीर नकारात्मक असर पर्नुका साथै सो व्यवस्था नेपालको संविधानको धारा 60 वन सम्बन्धी सङ्घीय कानुन र सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत भएकोले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्था तत्काल हटाउन माग गरेको छ। यस्तै महासंघले यसअघि प्रदेश सरकारले पटक पटक कार्यदल बनाई समस्याको समाधान गर्ने भनी दिएको आश्वासन समेत पूरा नगरेको भन्दै बाध्य भएर निर्णायक आन्दोलनमा जान लागेको महासंघले जनाएको छ। साथै महासंघले गर्ने आन्दोलनबाट उत्पन्न हुने असरको सम्पूर्ण जिम्मा प्रदेश सरकारले लिनुपर्ने चेतावनी समेत दिएको छ।
प्रदेश सरकारको आर्थिक ऐन 2081 दफा 13 मा गरिएको व्यवस्थाका कारण सामुदायिक वन संरक्षण र व्यवस्थापनमा गम्भीर नकारात्मक असर पुग्नका साथै सो व्यवस्था नेपाल संविधानको धारा 61 नियमावली सम्बन्धी सङ्घीय कानुन र सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 दफा 13 मा गरिएको व्यवस्था तत्काल हटाउन हार्दिक अनुरोध गर्दछौँ।
यता लुम्बिनी प्रदेश मुख्यमन्त्री मन्त्रीपरिषद कार्यालयका कानुन सचिव रामजी दनाईले ध्यानाकर्षण पत्र बुझ्दै वन महासंघले उठाएको सवाल र मागहरूमा आफू गम्भीर रहेको बताउनुभयो। उहाँले सामुदायिक वन समूहले उत्पादन गरेका काठहरू आन्तरिक बिक्री वितरणमा कर लगाउँदा मार परेको महसुस भएको भन्दै यस विषयमा मुख्यमन्त्री, मन्त्री र प्रमुख सचिवसँग आवश्यक छलफल गरी वातावरण सहज बनाउने बताउनुभयो। बाह्य खपतमा भन्दा आन्तरिक खपतको कर छुटका विषयमा आफू सकारात्मक रहेको बताउनुभयो।
अहिले हाल तपाईँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल लुम्बिनी प्रदेश महासङ्घले जुन चाहिँ आफ्नो विचार राखेर यो ट्याक्स चाहिँ खारेज हुनुपर्छ, 10% जुन चाहिँ उपभोक्तालाई लगाएको छ खारेज हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। यस विषयमा अब हामी सम्बन्ध सरोकार हुनुपर्ने निकायहरू माननीय मुख्यमन्त्रीज्यू लगायत प्रमुख सचिवज्यू आइसकेपछि त्यो विषयमा चाहिँ छलफल गरेर यो के गर्न सकिने, के भएको हो, अन्य प्रदेशको यसको अभ्यास के हो, त्यो सबै हेरेर चाहिँ यसमा आवश्यक कारवाही गर्नुपर्ने देखिन्छ।
यसअघि वन महासंघले कर खारेजीको माग गर्दै प्रदेश सरकारको गेट अगाडि आन्दोलन सुरु गरेको थियो। त्यसपछि प्रदेश सरकारले कार्यदल बनाएर करको विषयमा छलफल गरी निकास निकाल्ने गरी सहमतिमा तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेको थियो। आश्वासन दिएको करिब 7 महिना हुन लाग्दा समेत सरकारले छलफलको वातावरण बनाउनुको साटो विधेयक नै ल्याएर कर लगाउन खोजेपछि आफूहरू आन्दोलनको तयारीमा लागेको वन महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष हुमनाथ भट्टराईले बताउनुभयो। महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कल्पना भण्डारीको नेतृत्वमा महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष हुमनाथ भट्टराई, सचिव मधुकला कुँवर, वन महासंघ दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषाल, स्थानीय वन महासंघ गढवाका अध्यक्ष नवराज शर्मा र जनशक्ति सामुदायिक वन समूह बन्धुश्रीका अध्यक्ष चित्रबहादुर महताको उपस्थिति रहेको वन महासंघ लुम्बिनी प्रदेशका प्रेस संयोजक सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।